कार्तिकको 15 गतेबाट रिलिजमा आउन लागेको फिल्म पूर्ण बहादुरको सारङ्गीको टिजर सार्वजनिक भएको छ। सार्वजनिक टिजरमा बुवा र छोराको सम्बन्धलाई देखाइएको छ। सार्वजनिक टिजरमा फिल्मका मुख्य दुई पात्र विजय बराल र प्रकाश सपुतलाई देखाइएको छ। गरिबीका कारण बुवाले झेल्नु परेको अभाव, समस्या र छोराले पाएको शैक्षिक सफलता र बिछोडको पीडा टिजरमा समेटिएको छ। यो टिजरमा एक बुवाले आफ्नो सन्तानको प्रगति र खुसीका लागि गर्ने त्याग र सङ्घर्षको कथा उल्लेख गरेको छ। एक विपन्न बुवाको आफ्नो सन्तानप्रतिको सपना पूरा गर्न गरिने सङ्घर्षको कथामा यो फिल्म बनेको छ। विनोद पौडेल र प्यास्टिक सुवेदीको लगानीमा तयार भएको फिल्मलाई सरोज पौडेलले लेखन तथा निर्देशन गरेका हुन्। फिल्ममा मुकुन्द भूषाल, बुद्धि तामाङ, अञ्जना बराइली, माओत्से गुरुङ, देशभक्त खनाल, भोलाराज सापकोटा, विनोद नेउपाने, अलिसा बास्तोला, श्याम केसी र जानवी पौडेलको अभिनय रहेको छ। सेभेन सिज सिनेमा र बाँसुरी फिल्मको प्रस्तुतिमा यो फिल्म निर्माण भएको हो। महेश दवाडीको पटकथा तथा संवाद रहेको फिल्ममा रमेश चौलागाई, हरि श्रेष्ठ र रमेश ढकाल कार्यकारी निर्माताको रूपमा रहेका छन्। फिल्ममा प्रशान्त शिवकोटीको सङ्गीत रहेको छ।